टोकन अफ लभको लागि प्लिज नगइदिनु होला प्लिज। र सजल गौतमको अभिभावक पनि हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु सजल गौतमको हजुरआमालाई। सनलाइट स्टार भएका छन् हजुरको नाति, प्लिज यो एउटा खुसीको क्षण हो, आइदिनुहोस् प्लिज। र यस पुरस्कार वितरण गरिदिनु म आदरणीय प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र लिइदिनुको लागि सजल गौतम र हजुरआमालाई पनि अनुरोध गर्न चाहन्छु। टिका लगाइदिन, सहयोग गरिदिनुको लागि, एकदम संयुक्त रूपमा प्रदान गरिदिनुको लागि धेरै धेरै धन्यवाद छ। सनलाइट स्टार र अब फेरि अहिलेलाई पुरस्कारको पालो लगभग 99% सकिसकेको छ। हामी मात्रै चिच्याउने, कति हामी मात्रै बोल्ने भनेर हामीले दुईजना हाम्रा प्यारा छात्राहरूलाई, गर्ल्सहरूलाई पनि होस्टिङको यो एङ्करिङको व्यवस्था गरेको थियौँ। प्लिज एङ्करिङ सुजाता गोराथोकीलाई, सुविधा गोराथोकीलाई एउटा सांस्कृतिक कार्यक्रम लिएर आउनको लागि फेरि पनि अनुरोध गर्दछु प्लिज।
सबैजनालाई म यहाँ केही म सुविधा बुढाथोकी यहाँ केही समयको लागि हजुरमा एउटा सञ्चालिकाको भूमिका खेल्न उभिएकी हो। म हजुरहरूको समय कति नै खर्च नगरी म हजुरमा एउटा फेरि सांस्कृतिक कार्यक्रम राख्न गइरहेको छु र यो सांस्कृतिक कार्यक्रम निकै नै राम्रो छ। यसमा रहेको छ टोपा डान्स वा वाटर डान्स। यस्तो टोपा डान्स लिएर आउँदैछन् सुजन र प्रज्ञाको ग्रुप र गीतको बोल रहेको छ लुकी लुकी। कृपया जोरदार तालीका साथ उहाँहरूको लागि स्वागत गरौँ।
खाने बोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया दे, मलाई चोखो माया देऊ।
जिन्दगी त दुई दिनको पाहुना हो, बिताउँछु नि हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको पाहुना हो, बिताउँछु नि हाँसेर माया गाँसेर। बिताउँछु नि हाँसेर माया गाँसेर। धुलो लाग्ला भुइँमा बसे देऊ न चकटी। गरौँ घर जाउँ तिमी एक्लै एक्लै बसौँ कति। गरौँ घर जाउँ तिमी एक्लै एक्लै बसौँ कति। धुलो लाग्ला भुइँमा बसे देऊ न चकटी। धुलो लाग्ला भुइँमा बसे देऊ न चकटी। गरौँ घर जाउँ तिमी एक्लै एक्लै बसौँ कति। धुलो लाग्ला भुइँमा बसे देऊ न चकटी। धुलो लाग्ला भुइँमा बसे देऊ न चकटी।
साथीहरू, मेरै आफ्नै क्लासको साथीहरूको पर्फर्मेन्स थियो यो। र अब भने मैले पनि हजुरहरूको सामुबाट बिदा लिने बेला आइसकेको छ। मेरो गल्तीहरूको लागि मलाई माफ गरिदिनु होला र यति भन्दै म हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अतिथि आत्माराम पाण्डे सर हुनुहुन्छ अनि वासुदेव धिताल सर हुनुहुन्छ। प्लिज अतिथिको मायाको चिन्ह ल्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँ।
भविष्यमा के गर्छस् भनी सम्झाउँछ। बाबुआमाले बेडाको गराउँछ। भविष्यमा के गर्छस् भनी सम्झाउँछ। सबै साथी गए आफ्नो भाग्य खोजेर, आफू यहाँ हिँडिन्छ अल्लारे बनेर।
भई रमाइलो गर्दै बसिन्थ्यो। सबको आफ्नै जीवनको सुख दुःखका कुरो गरिन्थ्यो, कहिले त गफै गफमा उज्यालो पारिन्थ्यो। तर अहिले यहाँ म एक्लै भए, त्यति मिल्ने साथी कहाँ कहाँ गए। तर अहिले यहाँ म एक्लै भए, त्यति मिल्ने साथी कहाँ कहाँ गए। सबै साथी गए आफ्नो भाग्य खोजेर, आफू यहाँ हिँडिन्छ आवारा बनेर। हेलो।
त्यसैले मैले धेरै कुराको पनि वर्णन गर्न चाहेन यसमा। अहिलेलाई म भने टिचर्सहरू एन्ड स्टाफहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसले यस संस्थामा अद्भुत एकदमै अमूल्य समय दिएर आफ्नो ज्यानलाई यहीँ नै एकदमै कर्मठ बनाउनु भएको छ। 5 वर्ष कम्प्लिटेड, 5 वर्ष पुरा गर्नुभएका टिचर्स एन्ड स्टाफहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। 10 वर्ष कम्प्लिटेड शिक्षक एवं टिचर स्टाफलाई सम्मान गर्नुपर्ने रहेको छ एवं तर्फबाट र हुनुहुन्छ teacher Shobha Khanal, please welcome Shobha Khanal म्याडमलाई। 5 Suraksha Shrestha, please welcome Suraksha Shrestha म्याडमलाई, please. Suraksha Shrestha madam हुनुहुन्छ, प्लस 2 को बायोलोजी डिपार्टमेन्ट हेर्नुहुन्छ र एकदम कोरियोग्राफर पनि हुनुहुन्छ, डान्सर हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ अनि सम्मान छ। सँगसँगै यसै गरी स्टाफ हुनुहुन्छ हाम्रो लक्ष्मी चौधरी, प्लिज लक्ष्मी चौधरी पनि निरन्तर चलिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। यसै गरी म अब 10 इयर्स कम्प्लिटेड टिचर्सतर्फ गएँ। 10 years completed teachers please. स्टाफहरू हुनुहुन्छ स्कुलमा 10 वर्षसम्म यहाँले निरन्तर सेवा दिँदै आइरहनु भएको छ, एकदमै आफ्नो अमूल्य समय यहाँ गरिरहनु भएको छ। यसै गरी 10 इयर्स कम्प्लिटेड अर्का स्टाफ हुनुहुन्छ Kewal Prasad Chaudhary, please welcome Kewal Prasad Chaudhary, यानि हामीले जनक गुरु भन्ने गर्छौँ, प्लिज स्टेजमा आइदिनु होला। यसै गरी अर्का 10 हुनुहुन्छ, यस तारादाई हुनुहुन्छ, निरन्तर 10 वर्षदेखि सेवा दिँदै आइरहनु भएको छ, उहाँलाई धेरै सम्मान छ, एकदमै बधाई छ। र यसै गरी म अब 15 वर्ष कम्प्लिटेड टिचर्सतर्फ गएको छु। यस अद्भुत रूपमा यस स्कुलमा 15 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहनु भएको छ Radhika Sharma madam, please welcome Radhika Sharma madam, उहाँलाई जोरदार तालीद्वारा स्वागत गरौँ। यसै गरी 15 वर्ष कम्प्लिटेड टिचर हुनुहुन्छ अर्का Lok Bahadur DC sir, please welcome Lok sir. स्कुलमा सेवा दिँदै आइरहनु भएको छ, धेरै धेरै बधाई छ, धन्यवाद छ यहाँहरूलाई। र अन्तमा 20 years completed, 20 years completed, 20 वर्षदेखि यस स्कुललाई 21औं एनिभर्सरी स्कुलले मनाइरहेको छ, यानि 20औं वर्षसम्म यस स्कुलमा एकदमै आफ्ना गौतम, प्लिज म्याडम welcome Yashoda गौतमलाई, उहाँलाई धेरै धेरै बधाई छ। आफ्नो अमूल्य समयलाई यसै संस्थामा आफ्ना आफूमा भएका अन्तर्निहित आफूमा भएका ज्ञानहरूलाई गरेर यानि भाइ बहिनीहरूलाई धेरै माथिसम्म एकदमै उच्च पदसम्म पुग्नको लागि चेयरम्यान सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै धेरै बधाई छ राजेन्द्र सरलाई, एकदमै हाम्रो यस संस्थालाई स्कुललाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ सर, धेरै धेरै बधाई छ, धेरै धेरै सम्मान छ। आदरणीय यादव सरलाई धेरै धेरै धन्यवाद छ र प्रिन्सिपल सरलाई लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ, बधाई छ सरहरूलाई। बालवाटिकाका प्रिन्सिपल एवं डाइनामिक लिडर राजु यादव सरलाई पनि मायाको चिन्ह ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजु एवं डिआर भण्डारी सर प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सरलाई पनि मायाको चिन्ह ल्याइदिनुको लागि।
हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनुको लागि प्रिन्सिपल सरलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह लिइदिनुको लागि धेरै धेरै बधाई छ सरलाई, धेरै धेरै धन्यवाद छ सर। र यसै गरी हुनुहुन्छ प्लिज विकास सरलाई पनि, विकास रजौली सरलाई पनि मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ सर, धेरै धेरै कार्यक्रम।
हजुर, जन्म दिने बाबा आमा प्यारो लाग्छ जीवनभरि।
देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ।
सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालवाङ, दाङ। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
सताऊ कानमा आई सुटुक्क बताऊ, छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एका देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिई, छोरी सानी थिई, छोरी ज्ञानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई।
ए छोरी,
ए बाबा।
आकाशभन्दा फराकिलो ममताको मेरो सिमाना,
बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
बाबा।
स्वर्ग बनो तिम्रो घर आँगन, धरती बनो आमा जननी, स्वर्ग बनो तिम्रो घर आँगन, धरती बनो आमा जननी।
बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि।
शेरबहादुर सरलाई अनि सँगसँगै सानी नानीलाई धेरै धेरै बधाई छ, किनकि मिठो प्रस्तुति दिएर जानुभएको छ। र अबको प्रस्तुति रहेको छ तपाईँको फेरि त्यो अघि मैले भनेको थिएँ छ, लास्ट पुरस्कार वितरणको पालो रहेको छ। अबको पुरस्कार वितरणको समारोह थोरै समयमा र यसरी व्यस्तताको बावजुद स्कुलका प्रत्यक्ष शिक्षिका सोनी खनाल म्याम एकदमै मायाको चिनो प्रदान गरिदिनु।
हाम्रो म्याडम पनि हुनुहुन्छ वडा नम्बर 5 को वडा। र यसै गरी हाम्रो क्याप्टेनसिपको लिडरसिप गर्नुभएको थियो राकेश सर, कहाँ हुनुहुन्छ प्लिज? एकदम एक्साइटिङमा हुनुहुन्छ, पालो आएको छ, अब पुरस्कारको पालो रहेको छ। र भलिबल कम्पिटिसन रहेको थियो स्कुल भर्सेस गार्जेनको। यस पुरस्कारलाई वितरण गरिदिनु हुनको लागि आदरणीय यस सभाका सभापति अध्यक्ष महोदय राजेन्द्र सरलाई एवं सञ्चालक समितिका सदस्य सतीश गौतम सरलाई एवं वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र भलिबल कम्पिटिसनमा फर्स्ट ग्रुप रहेको छ गार्जेन भर्सेस टिचर्समा विनर हुनुभएको थियो गार्जियन। एन्ड जोरदार तालीद्वारा स्वागत गरौँ श्री यादव प्रसाद चौधरी सरलाई। उहाँ हुनुहुन्थ्यो क्याप्टेन, गार्जियन्स ग्रुपको captain Yadav Prasad Chaudhary sir please. यसै गरी कान्तु चौधरी सर प्लिज। यसै गरी लखन चौधरी सर प्लिज। यसै गरी एकेदेव चौधरी सर प्लिज। यसै गरी करेश चौधरी सर प्लिज। यसै गरी रोशन चौधरी सर प्लिज। यसै गरी घनश्याम चौधरी सर प्लिज। यसै गरी टेकनारायण चौधरी सर प्लिज। यसै गरी शेषमणि चौधरी सर प्लिज। गार्जेन्सको तर्फबाट विनर हुनुभएको थियो टिचर्स भर्सेस गार्जेनको भलिबल कम्पिटिसनमा। मलाई लाग्छ शेषमणि सर मात्रै आउनुभएको छ गार्जेनको तर्फबाट, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भर्सेस गार्जेनमा सेकेन्ड पोजिसन होल्ड गर्नुभएको थियो। एकदमै रेज उठाउनुहुन्छ, धेरै डाइनामिक हुनुहुन्छ, भलिबलको पनि खेलाडी हुनुहुन्छ सर। यस सँगसँगै हाम्रो ठाकुर सर पनि एकदमै खेलाडी हुनुहुन्छ, उहाँले एकदमै राम्रो सर्भिस उठाउनुहुन्छ, उहाँको सर्भिसको त कुरै छोडियो। यसै गरी यो पुरस्कार सेकेन्ड प्राइज ल्याइदिनु हुनको लागि म क्याप्टेन राकेश सरलाई बधाई छ। शिक्षक मित्रहरू भलिबल कम्पिटिसनमा सेकेन्ड आउनुभएको थियो। यसै गरी थर्ड ग्रुप हुनुभएको थियो टिचर्सबाटै, कप्तान हुनुहुन्छ काशीनाथ गौतम सर प्लिज कप्तान। यसै गरी माधव शर्मा सर पनि हुनुहुन्छ, एकदमै राम्रो खेल्नुहुन्छ उहाँ पनि। यसै गरी डाइनामिक सर हुनुहुन्छ पुनिराम चौधरी सर प्लिज, उहाँ पनि राम्रो रेन्ज खेल्नुहुन्थ्यो, राम्रो सर्ट हान्नुहुन्थ्यो, थर्ड ग्रुपमा पर्नुभएको छ पुनिराम सर। यसै गरी रिमबहादुर सारू थापा हुनुहुन्छ, यसै गरी प्रमोद कहार सर हुनुहुन्छ, यसै गरी तारा कुमार सर हुनुहुन्छ, यसै गरी छेदुराम चौधरी सर, यसै गरी Radheshyam Yadav sir, Radheshyam Yadav sir vice captain हुनुहुन्छ, प्लिज welcome छ उहाँलाई। यसै गरी शेरबहादुर धन्यवाद छ सम्पूर्ण भलिबल टिमलाई, कप्तानलाई, भाइस कप्तानलाई एवं सम्पूर्ण टिमलाई। र सँगसँगै मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई एकदमै धैर्य गरेर बसिरहनु भएको छ, खुसी लागेको छ। तपाईँ हामी छमछमी नाच्ने काम बाँकी छ, हामीसँग अझै पनि 5-6 वटा नृत्य बाँकी छ, छिटो सक्नुहोस् भनेर हामीलाई सांस्कृतिक विभागले यहाँ भनिरहनु भएको छ। त्यति बोल्न पनि मन छैन, कारण धेरै प्रोग्राम बाँकी छ भन्ने कुरा ल्याइरहनु भएको छ, मैले देखिरहेको छु। पोजिसन होल्ड गर्न सफल हुनुभएको छ, जसमा गार्जेन भर्सेस स्कुल रहेको थियो, जसमा हाम्रो सिनियर सदस्य सरहरू पनि पर्नु भएको थियो। डाइनामिक हुनुहुन्छ, अझ कुरा पछि तारिफ बिचमा गर्दै गरौँला। फर्स्ट पोजिसन फर्स्ट हुनुभएको थियो डाइनामिक लिडरहरू यस स्कुलका दुवै सञ्चालक समितिका पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ र अहिले वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। एकदमै ब्याडमिन्टनको कक यति जोरदार हान्नुहुन्छ, त्यो सर्ट रोक्न त सायद समस्या नै पर्ने जस्तो हुन्छ। यसर्थ please welcome first prize winner Madan Sharma sir and Lila Khanal sir, please जोरदार तालीद्वारा स्वागत गरौँ उहाँहरूलाई। ब्याडमिन्टन मेल अभिभावकहरू हुनुहुन्छ, पुरुष अभिभावकहरू कसैलाई कम्पिटिसन गर्न मन लाग्छ भने अर्को साल पक्कै पनि भेट होला हाम्रो सेयर सदस्य ज्यूहरूसँग। यसै गरी सेकेन्ड पोजिसन होल्ड गर्न सफल हुनुभएको थियो, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यस स्कुलका पूर्व प्रिन्सिपल उपस्थितिलाई। थर्ड प्राइज विनर हुनुहुन्छ, थर्ड प्राइज विनर हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, एकदमै भलिबलका राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उहाँ भरत कुमार सर एवं डाइनामिक लिडर हुनुहुन्छ किशोर पाण्डे सर, प्लिज यदि हुनुहुन्छ भने त्यतितिर लाग्छ नि कि कसो भन्दै हुनुहुन्छ। फर्स्ट पोजिसन होल्ड गर्न सफल कमला थापा मिस प्लिज। अनि यसै गरी Shakuntala Chaudhary madam please welcome Shakuntala Chaudhary madam. अनि यसै गरी प्रजना शर्मा म्याडम, आज एकदमै धेरै धेरै बधाई छ, धन्यवाद छ। यसै गरी सेकेन्ड पोजिसन होल्ड गर्न सफल, पुलिङ the रोपमा रसी तान्ने खेलमा सेकेन्ड होल्ड गर्न सफल टिमको नाम भन्न गइरहेको छु, जसमा हुनुहुन्छ उषा घरती। प्लिज welcome Usha म्याडमलाई, स्वागत छ उषा म्याडमलाई। यसै गरी वन्दना म्याडम, प्लिज welcome. देख्दाखेरि सानी हुनुहुन्छ तर धेरै धेरै बधाई छ। यसै गरी अर्की म्याडम हुनुहुन्छ Bishni Bhandari, please welcome Bishni Bhandari madam. यसै गरी Lakshmi Chaudhary, please madam Lakshmi Chaudhary, please welcome. अनि यसै गरी हुनुहुन्छ हाम्रो सांस्कृतिक टिमका संयोजक हुनुहुन्छ, मिठा मिठा डान्सहरू प्रस्तुत गराइदिनु भएको छ।
हजुर, हामी फेरि पनि तपाईँहरूको माझमा सांस्कृतिक कार्यक्रम लिएर उपस्थित भएका छौँ। अघि भर्खरै हाम्रा आशिष डिसीले राम्रो गीत गाएर गइसकेका छन्। उनी निरजलाई म स्टेजमा निम्ताउन चाहन्छु गीतको लागि।
तिमी त्यहाँमा हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो हो, मैले टेक्ने धरती नै फाटे जस्तो हो, मै माया बोक्ने मुटु नै काटे जस्तो हो, मैले टेक्ने धरती नै फाटे जस्तो हो।
जाँदै हुनुहुन्छ, यसर्थ उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धको नाटक
आजदेखि मैले स्कुल हडताल गरेको छु, पढ्न लेख्न जाम। जबसम्म मेरो माग पुरा हुन्न तबसम्मको लागि म स्कुल जान्न, पढ्न लेख्न बन्द।
हडताल रे, पढ्न लेख्न बन्द रे, हैन? के कुरा गर्छ यो फुच्चे? के को जाम? हैन, के माग हो तेरो भने?
अस्ति नैदेखि भनिरहेको छु, हजुरहरूले मेरो माग नसुनेपछि अब मैले बन्द गर्नु परेन त।
बिहान बिहान नचाहिने कुरो नगर है तैले, मलाई अबेला भइसक्यो, छिटो उठेर रेडी हो त स्कुल जानको लागि।
जबसम्म मेरो माग पुरा हुन्न यो हडताल जारी छ, म स्कुल जान्न, पढ्न लेख्न बन्द छ।
ओहो, कस्तो टेन्सन दिएको भने। ए भुन्टेको बाबा, यता सुन्छु त, हेर्नु त कान्छो नउठेर स्कुलै नजाने रे भन्दैछ, यता आइसु त।
के भो बिहान बिहान यो आमा छोराको के महाभारत हो? मलाई अफिस जान ढिला हुन्छ। हत्तेरी, के पो छोरा, किन नउठेको अहिलेसम्म? स्कुल जान पर्दैन? छिटो उठ।
नाइ बाबा, आजदेखि मैले पढ्न लेख्न बन्द गरेको छु। आजबाट स्कुल जान हडताल गरेको छु। जबसम्म हजुरहरूले मेरो माग पुरा गरिसिन्न मेरो बन्द जारी रहनेछ।
के भन्छ यो फुच्चे? के माग हो र तेरो? के नयाँ टेन्सन हो यो?
लौ, नयाँ टेन्सन होइन, अस्तिदेखि भन्दैछु हाम्रो घरको नयाँ राजधानी मेरो कोठालाई बनाउनु पर्यो। मेरो कोठामा ठुलो टिभी सार्नु पर्यो, मेरो कोठामा कम्प्युटर हुनु पर्यो, इन्टरनेट जोड्नु पर्यो। मैले आफू खुसी आफ्नै कोठामा सबै कुरा गर्न पाउनु पर्यो।
ल अचम्म, सिगान पुस्न राम्ररी आएको छैन, कोठालाई राजधानी बनाउनु पर्यो रे। है, के जमाना आयो यस्तो? तर बाबा, हाम्रो घरको राजधानी अब मेरो कोठालाई बनाउने भनेर मलाई भनिसकेको होइन। त्यो ड्रइङ रुमको ठुलो टिभी अब मेरो कोठामा सार्ने है, इन्टरनेट त मेरो कोठाको कम्प्युटरमा जोड्ने है बाबा। कहाँ यो भाइले भनेर हुन्छ?
नकराउनुहोस् दिदी, आफूलाई मात्र सजिलो हुने गरी सबै सुविधा आफ्नै कोठामा मात्र राख्न खोज्ने, वाह क्या बाठी। अह, यस्तो हुन्न, अब त मेरै कोठामा घरको राजधानी सार्ने हो।
बढी नबोल है भाइ, यो कुरा त म हुनै दिन्न। मैले भनेपछि राजधानी मेरो कोठामा सर्छ, अरू मलाई थाहा छैन।
खुब दिदी, तपाईँले मात्र भनेर कहाँ हुन्छ? मम्मी बाबा, राजधानी मेरो कोठामा सर्छ।
लो सर्छ तेरो कोठामा।
भनेर भएभरको सम्पत्ति बैङ्कमा राखी लोन लिएर त्यत्रो दाङमा जग्गा किने, राजधानी दाङमा बन्ला अनि जग्गाको भाउ बढ्ला अनि त्यो बेचेर केही पैसा कमाउला भन्या त देशले राजधानी टुङ्गो लगाउन नसकेर कत्रो पिर छ।
त है भुन्टेको बाबा, आफू पनि यो थाइरोइडको समस्याले यो घुँडा दुखेर कहिले काठमाडौँ त कहिले लखनऊ अस्पताल धाउनु परेको छ।
दिक्क भइसके। भोलि दाङ राजधानी भएर ठुला ठुला अस्पताल यहीँ खुल्ला अनि आफ्नै सहरमा आफ्नो औषधि उपचार गराउन पाइएला भनेर कत्रो आश लागेको थियो, तर खै आशै मात्रै रहने भयो।
मलाई तपाईँहरूको कुरासँग केही मतलब छैन। पहिला मेरो माग पुरा होस्, मेरो कोठामा हाम्रो घरको राजधानी होस्।
बढी नबोल है भाइ, यो कुरा त म हुनै दिन्न। मैले भनेपछि राजधानी मेरो कोठामा सर्छ, अरू मलाई थाहा छैन।
हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। राजधानी हाम्रै कोठामा चाहियो, चाहियो, चाहियो।
अरे शिव, यो के परेशानी आइलाग्यो? उफ, अब के गर्ने होला खै?
होइन, यो भुन्टीले भन्ने बित्तिकै सबै कुरा कहाँ हुन्छ र? दिदीको कोठामा घरको राजधानी अहिलेलाई सर्छ, पछि त अलि ठुलो भएपछि तेरो कोठामा सारुला। ल अब खुक्क स्कुल जान रेडी हो।
ओहो, फेरि पछिलाई भनेर सार्न खोज्नु भएको? पहिला पनि हजुरबाको घरमा हुँदा हाम्रो घर बनेपछि राजधानी मेरो कोठामा सार्ने बाचा गर्नु भएको थियो होइन? बिर्सिनु भयो? अनि अब हाम्रो घर बनिसकेर यत्तिका दिनपछि दिदीको कोठामा पो रे? नै, म त मान्दिनँ। पहिला पनि जिल्ला पार्नुभयो, अहिले पनि ल्वाप्प सधैँ मलाई ठगिरहने।
बढी कुरा नगर भुन्टे, अब कुरा सिद्धियो। बेकारमा विवाद गरेर बस्ने मेरो टाइम छैन। लु भान्सामा जाउँ अब, मलाई खाना खाएर अफिस जान ढिलो भयो। लौ तँ पनि रेडी हो।
क्यार्नु अब यी ठुला बडाले म त जस्तो फुच्चे फाच्चेको कुरै सुन्न छाडे भने अब जति गरे नि कुरै नसुन्देपछि मैले मात्र के गर्नु र? जानु पर्यो लुरु लुरु स्कुल। अब अहिले नभए पनि पछि त सारिदिन्छु भन्नु भएको छ बाले। लौ, एक न एक दिन त मेरो पनि पालो आउला नि है, कि कसो?
सम्पूर्ण अभिभावकज्यूहरूलाई जानकारी गराउन खोजिरहेको छु मैले। अझै पनि हामीसँग तीनवटा नृत्य एकदम लाग्ने जानकारी पनि गराउन चाहन्छु र अन्य कुरा।
अबको प्रस्तुतिमा योगेश पुनको समूहलाई म स्टेजमा निम्ताउन चाहन्छु। नृत्यको लागि योगेश पुनको समूहलाई ताली बजाएर स्वागत गरिदिनु होला। स्टेजमा आउँदैछन् भाइ योगेश पुनको समूह, मिक्स गीत रहेको छ।